गाडी स्टार्ट कर।
कता यही होइन खोलिदिउँ मोजा खै त मोजा छोडेर हुन्छ। ए कताबाट यही हो बस्ने? आमामा है यस्तो दामी छ त। ल अब चलिदिनुपर्छ है त। Have a good day. कहाँ जाने रे हामी?
आन्सन।
के गर्नु जाने आन्सन?
आज रुद्राभिषेक।
रुद्रलाई अभिषेक गरिदिने हो।
शिवजीको साउन मासको।
चस्मा लगाएर ओ को ह्यान्डसम यार, चिन्नै गाह्रो हो त। को ह्यान्डसम हो?
मैले चिन्दिनँ को हो को हो।
राजेश हमाल हो।
राजेश हमाल त बुढो भइसक्यो नि यार।
अब नयाँ राजेश हमाल सुरु भयो नि त अनि।
राजेश हमालले छोरो पाएकै छैन नि त।
म त अलिकति बच्चै छु यार, बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन।
छोरो उमेरमा राजेश हमालले बिहे गरेको भए त छोराको उमेरहरूले बिहे गरेर छोराले छोरछोरी पाउने बेला हो नि त। राजेश हमालले छोरछोरी पाए।
अब यो विषयमा हामी के भन्न चाहन्छौँ त? राजेश हमाल चाँडोभन्दा चाँडो बच्चा पाउनु पऱ्यो के? कहिले पाउँछ हो राजेश हमाल? चस्मा राख्ने ठाउँ पनि सही रहेछ त यार। किन नहिँडेको हामी? सुन्नु मिल्छ कि नै?
मिल्छ।
म्याथ सिक्ने भए एउटा गीत अहिले आएको, त्यही गीत सिक्नुपर्छ, सुन्दै जानुपर्छ।
अबे साले।
के छ त अनि साथीभाइहरू, हाम्रो चाहिँ अब ऊ चाहिँ काका हो होइन, रगतको नाता हो होइन, त्यही भएर चाहिँ आज हामी दुईजना काका भतिज मिलेर चाहिँ हामी आन्सानमा चाहिँ शिवजीलाई चाहिँ एकदम रुद्रजीलाई चाहिँ रुद्राभिषेक गर्न जान लागेको।
मालूम है तेरे बाप को मत सिखा।
यो चाहिँ कोरियाको ठाउँमा। अब यहाँ फेरि यस्तो गीतहरू नै लगाइदिनु लाउनु भएको छ, कपिराइट हान्छ नि त फेरि युट्युबले। म युट्युबमा चाहिँ भ्लग हानिदिन्छु नि त फेरि। जाने हो अब चिल पारामा जाने हो, गएर चाहिँ त्यहाँ कफी सफी हान्नुपर्छ। खाँदै जाने के गर्ने हुन त बसेर हामीलाई गएर खाने।
बसेर हो।
ल बसेर खाने हाम्रो कुरा भइसक्यो। मैले पनि ट्याक्कै एउटा कार्ड चाहिँ लिएर हिँडौँ जस्तो चाहिँ सोच चाहिँ भएको थियो, तर अब एक वर्ष छ, आउँछु आउँदिनँ थाहा छैन। आयो भने चाहिँ किन्ने हो, आएन भने चाहिँ आएन होइन, उतै नै अब के के गरिन्छ है त। त्यस्तै छ अब। Let's go, come on. ए चिल पारेको गीतै त्यो हुन्न, त्यो त्यस्तो गीतहरू त भजन त वहीँ गएर सुनिन्छ त। अनि यो हाइवे होइन,
होइन नि,
यो के हो त अनि? यो हुँदैन
स्पिड क्यामेरा मात्रै हुन्छ।
ए त्यहाँ भनेपछि ट्राफिक क्यामेरै हुँदैन। म त थाहा थिएन हौ त्यस्तो कुरा त।
स्पिड क्यामेरा मात्रै होइन, जेब्रा क्रसिङ हुँदैन, मान्छे हिँड्दैन अनि के को क्यामेरा चाहियो त?
ए
गाडीको स्पिड लिमिटको लागि स्पिड क्यामेरा मात्रै त हुन्छ, अरू केही हुँदैन।
यो त नेपालको त हाइवे नै त हो त अनि। एकछिन है,
पुरै घुम्ने घुमाउरो
राम्रो रहेछ यार यो पुल त।
ठाउँ ठाउँ चारैतिर झर्न मिल्ने।
जाममा परियो, जाममा कसो गर्ने होला जीवन कटाउनलाई।
약 300m 앞에서 시속 50km 이하로 안전운행하십시오.
Almost on the way to the Ansan.
हालमा
약 300m 앞에서 시속 60km 이하로 안전운행하십시오.
यति मजा भयो नि यो ride चाहिँ आज एकदम रमाइलो भइरहेछ क्या हामीलाई। पुरा पुरानो पुरानो गीतहरू सुन्दै होइन चिल पारामा हिँडिरहेछौँ। फाइनल्ली आन्सान पनि आयो है। अब झर्न लागेको कहाँ हो यो यार? अब हिँड्यो है हामी दुईजना चट्ट पारामा।
बाउ छोरा भन्दा नि दाजुभाइ जस्तो छ।
दाजुभाइ हो। अब
उमेरै एउटै हो, के गर्नु, एक डेढ वर्ष फरक नि बाउ छोरा हुन्छ।
ट्याक्कले अब कफी हान्नुपर्छ। कफी भोक लागिरहेको छ कि एकदम भोक लागेर कस्तो कस्तो बनाइरह पर्छ कफी। प्यारिस ब्याङ्केटमा गएर
आइसक्रिम खाने कि चिसो कफी? तातो कफी
तातो कफी खान्छु म चाहिँ प्यारिस ब्याङ्केटमा।
क्याफे लाते थाहा छ यो
मफिन पनि आफू नखाने हो?
म नखाने।
ल यो दुइटा। इगो लभ बाइट हो क्या? लभ बाइट हो। बिहा गरेपछि लभ बाइट सब बाइट भेट्न पाइन्छ, नगरेको अल्लारेहरूको के के हुन्छ हुन्छ।
तर अब
लभ बाइटै हो कि, थाहा भइहाल्छ त, हेर्दै थाहा हुन्छ त।
सिसा कम्पनीको त
क्या रातो छ, सिसा कम्पनीको हुन्छ। म
बिहे गरेको 2 वर्षमा लभ बाइट हुन्छ।
किन डेली हान्नु पऱ्यो नि लभ बाइट, डेली हुनुपर्छ होइन लभ बाइट भन्ने कुरा।
दिनदिनै भयो मजा आउँछ त।
कालो मान्छेलाई गोरो कफी, गोरो मान्छेलाई कालो कफी।
ल ल ल, यस्तो छ कफी चाहिँ,
पुरै उ भयो त।
तर आँटै छैन त।
ऊ हो नि त, के
यसको लागि के भन्नुहुन्छ? आँटै रहन्छ के भन्ने?
क्याफे लाते हो, क्याफे लातेमा आर्ट बनायो भने हुन्छ, नबनाए
त्यस्तो रहेछ है। अब मलाई त त्यति साह्रो थाहा छैन, अब थाहा हुने मान्छेलाई चाहिँ बनाए नि हुन्छ नबनाए नि हुन्छ भने चाहिँ सक्यो है। टेस्ट गरौँ है त। कफी सिरिप्प पार्छु है म है। मिठो छ यो चाहिँ, पुरा दामी लाग्यो है मलाई। मफिन आफू नखाने होइन, ल मैले चाहिँ खाएँ, दामी मिठो छ यो नि। ल खायो मजाले है। अब लाग्नुपर्छ कता जाने हो।
उसमा राखिदियो क्या।
मिठो थियो यार मफिन चाहिँ, बवाल लाग्यो मलाई अरू कुरा भन्दा नि। मजाले तल झरेर चाहिँ के लाग्यो मेरो मुखमा। आनसानको अन्डरपास धेरै पछि आयो यार। अन्डरपासमा चाहिँ 1-2 वर्ष अगाडि आएको थिएँ यहाँ म, त्यस पछाडि अहिले। कस्तो दामी बाफुडेको है, हेर्दै मजा आउने है। है
चाइनिज मोमो,
चाइनिज मोमो है, सब चाइनिज एरिया रहेछ नि त्यो त।
चाइनिज
ठ्याक्कै तेरो जत्रै रहेछ त।
यस्तै हुन्छ।
यो एरियामा त रमाइलो रहेछ त यार। यो एरिया चाहिँ म छिरेको रहन्छु।
यहाँ भेजिटेबलहरू पनि सस्तो पाउँछ नि त, अनि धेरै।
डुरियान पनि रहेछ यार, डुरियान हाम्रो नेपालमा हुने जस्तै के।
हेर्न सिमी,
खोइ सिमी, ए सिमी सिमी नै रहेछ त यार। आमामामा, व्यापारीहरू सब चाइनिज व्यापारीहरू मात्र रहेछ यो एरियामा। के छ गाइज, आज चाहिँ आनसनतिर आएको है। आनसनतिरको मार्केटतिर हेरिरहेको छु मैले, के के देखिरहेको छु है। तर यो सब चाइना चाइना नै हो, यो सानो चाइना रहेछ कि, थाहै थिएन मलाई यो यस्तो छ भन्ने
यो चाइनिज करेन्सी चाहिँ चेन्ज गर्ने मान्छे यहाँ दिउँसो यस्तो लाइन हुन्छ खुल्या बेला, शनिबारतिर खुल्छ क्या के।
है। दिउँसोमा अझ मजा आउँछ अरे। परिन्छ गर्मीले, अत्याधिक गर्मी बढेको छ कोरियामा। लगभग 41 डिग्री सेल्सियस आजको टेम्परेचर छ। साँच्चै नै गर्मी छ आजको दिन चाहिँ है। आनसानको ब्रिजबाट देखिएको मनोरम दृश्य हो, जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो हाइवेमा मस्तले मान्छेहरू चाहिँ गाडीबाट वातजात वात्ताखात्ता गरिरहेको छ, आवत जावत फुल लिएर होइन त। के छ विचार? के लगट्ने हो, मर्दको छोरोले दुई तिनवटा त आँटिहाल्छ नि होइन र? कि एक नारी ब्रह्मचारी हो? ऊ त्यहाँ रहेछ यार राम्रो राम्रो फुल त। Such a lovely flower. I'm gonna love it. Wow. Thank you. Thank you. Wow. आपने वो अच्छा किया। भगवान के लिए इसलिए।
Okay, कोई बात नहीं।
Thank you.
Welcome.
Okay, bye bye. Bye. ल है, यो कुन चाहिँ हो, यो के रहेछ यहाँ? कन्सल्टेन्सी रहेछ। यो एयरपोर्ट सेयरपोर्ट जान पऱ्यो भने, नेपाल जानु पऱ्यो भने यो ठाउँमा आउनु होला है, एकदम दामी छ। उहाँले चाहिँ हामीलाई प्लास्टिक सहयोग गरेर चाहिँ ठुलो पुण्यको काम गर्नुभयो। वाह, लभली।
अन्त
आनसानको ढाइसोमा 2-3 तलाको छ क्या हो यो आनसानको त ढाइसो त। गर्मीले हबक्क भएको थियो, कस्तो शीतल भएको अरे आउँदा। प्रसादमको लागि स्पेसली हाम्रो गुरुजीले चाहिँ आज चाहिँ प्रसाद भगवान्को नाममा हो है, सबै शिवजीको नाममा।
यति सानोमा के दिने र?
बम भोले बम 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 भोले। आनसानको ढाइसो पनि 4 तलाको रहेछ यार, मैले सोचेको पनि थिएन यति ठुलो छ भनेर। कति ठुलो हो आमामा। को हो यो मान्छे, चिन्यो त कसैले? गर्मीको लागि एकदम फेस जोगाउने कुरा। हाम्रो आनसानमा रहेको चाहिँ हाम्रो लाइब्रेरीसँगै सांस्कृतिक साझा घर, साझा मन्दिर पनि हो। सबैजना आएर चाहिँ टक्क आफ्नो भक्ति भावनाहरू देखाइदिनु होला होइन, त्यही नै भन्न चाहन्छु म। अरू त के भनौँ र होइन, त्यही हो, भक्ति भावना देखाउनु पऱ्यो नि होइन, आफ्नो ठाउँको, आफ्नो धर्मको। ल म यता मन्दिरतिर आएको छु होइन। गर्मीलाई पसिनै पसिना भएर के भएको यस्तो हालत। एकछिन पूजाआजा यताउता गर्दै हुनुहुन्छ। अहिले एकछिनपछि चाहिँ गएर कार्यक्रम सुरु हुन्छ अनि भित्र छिर्नुपर्छ। हाम्रो ब्रदरको कपाल चाहिँ मलाई यस्तो बवाल लाग्यो नि, कस्तो दामी है कपाल है, मेरो जस्तै जस्तै छ र।
त्यस्तै बनाउनु मन लाग्यो यार, मिल्दैन होला है तर।
ती माता पितालाई जन्म दिने, तिनका पूर्वजहरूलाई हाम्रो घर कुल परम्परालाई थामिदिने, हामीलाई कल्याण गरिदिने कृपा।
चाम्रे दाइ
डेट चेन्ज गर्नै पऱ्यो।
स्वस्ति नः विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णे श्रीमन्महागणाधिपतये नमः। सबैले नमः भन्नु होला है त। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ श्री सची पुरन्दराभ्यां नमः। ॐ श्री माता पितृचरणकमलेभ्यो नमः। ॐ श्री इष्टदेवताभ्यो नमः। ॐ
बेजतै हुन्छ होला है प्रभु।
बेइज्जत हुन्छ केही हुँदैन, हुन त हो नि। बाबालाई मन पऱ्यो क्या यहाँ।
मान्छे चाहिँ मन परेन।
एकचोटि जय शम्भु,
थोरै कसरी सुरुवात गर्दा राम्रो हुन्छ, उहाँलाई विद्वान गुरु यहाँ आउनुहुन्छ।
जय शम्भो भोले कैलाशपति।
जय शम्भु।
हरे कृष्ण।
सुरुवात हुँदैछ। ओम नमः शिवाय। यहाँ चाहिँ यता चाहिँ हाम्रो राधाकृष्ण मन्दिरबाट आउनुभएको छ, फोचौनबाट, र यता आन्सनमा आउनुभएको छ। दुईजनाको चाहिँ भजन हुँदैछ यहाँ, एकदम विशेष विशेष स्पेसल हुँदैछ।
Saraswati Devi Gauravani Pracharine. Hare Krishna, Hare Krishna, Krishna Krishna, Krishna Krishna,
आमा यस्तो मजा आइरहेछ नि, पुरै भाइब्स नै बवाल छ के, यत्तिको चाहियो है।
Govinda Jaya Jaya Gopala Jaya Jaya. Govinda Jaya Jaya Gopala Jaya Jaya. Radha Ramana Hari Govinda Jaya Jaya. Radha Ramana Hari Govinda Jaya Jaya. Govinda Jaya Jaya Gopala Jaya Jaya. Govinda Jaya Jaya Gopala Jaya Jaya. Radha Ramana Hari Govinda Jaya Jaya. Radha Ramana Hari Govinda Jaya Jaya. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
मिठो छ मिठो। र यङ जेनेरेसनहरू पनि टन्नै आउनु पर्यो के।
एकै लाइनमा सबैले ओम भन्ने भाइ।
यहाँ यङ जेनेरेसन मैले खासै देखिरहेको छैन।
हरि ओम।
यस्तो ठाउँमा त यङ जेनेरेसनहरू आएर पनि
स्वस्ति श्री गणेशाय नमः।
यस्तोमा चाहिँ भाग लियो भने कति राम्रो हुन्छ। यङ जेनेरेसन खासै देखेन त, यङ जेनेरेसन पनि आउनु पर्यो के यस्तो धर्म कर्ममा, आस्थामा, विश्वासमा। जुन हाम्रो पुर्खादेखि आइरहेको चिज छ नि, त्यसलाई चाहिँ सबै मिलेर चाहिँ जोगाउने हो के। जय शम्भु।
बोले भक्तवत्सल भगवानको जय हो। हरे हे आउनुहुन्न भनेको, आउनुहुन्न भनेको, हे आउनुहुन्न भनेको, आउनुहुन्न भनेको, हे धन्नै आउनु भयो, आउनुहुन्न भनेको, हे धन्नै आउनु भयो, आउनुहुन्न भनेको, धन्नै आउनु भयो, आउनुहुन्न भनेको।
फेरि बोल्न लागेपछि भरे टिक्का।
ट्यालेन्टेड मान्छेहरू छन् हेर यहाँ जम्मै भजन कीर्तनमा त सबजना एक से एक धुरन्धरहरू, गीत गाउनमा त्यस्तै होइन, अनि यो मादल बजाउनमा हाम्रो यो मौलिकता हो नि यो त। अनि यो त एकदम राम्रो के, वाउ, कस्तो हेर्दाखेरि नै कस्तो आनन्द लाग्ने। नेपाली मात्र छैन, बङ्गलादेशको आएर नि धन्यवाद दिइरहेछ, इन्डियाको आएर नि धन्यवाद दिइरहेछ, कति रमाइलो भइरहेछ क्या।
हेलो सबैले जय जयकार गर्नुहोला।
सबै नेपाली हाम्रो धर्म जय
म खासै यो म्युजिक जान्ने मान्छे त होइन, कोसिस चाहिँ गर्छु। भगवानको चरणमा चाहिँ जान्ने र नजान्ने भन्ने। हेलो हेलो
मान्छे बङ्गलादेशको भयो नि नेपालको ढाका टोपी लाएर चाहिँ कस्तो प्राउड फिल गराइदिइरहेछ क्या। हो त। अनि हाम्रो बोली भाषा फरक होला, तर हाम्रो चाहिँ संस्कृति एउटै हो क्या।
सबैभन्दा पहिला गणेश भगवानको पूजा गरेर शुभ कार्यको सुरुवात गरिन्छ।
उपस्थित नभइकन पनि विभिन्न क्षेत्रबाट हामीलाई
प्रसाद ए ल मिठो छ अरे है।
ज्ञात अज्ञात हिसाबले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण धार्मिक योद्धाहरू, भक्त सज्जनहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
हाम्रो बुवा नेपालबाट आउनुभएको कति वर्ष अरे उमेर बुवाको? उमेर चाहिँ कति हजुरको? 90 वर्ष।
र हामीलाई यहाँ उपस्थित भएर दान दिनुहुने दानदाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
90 वर्षको राम्रो छ है।
सहयोग र अनि हाम्रा पनि अपेक्षाका रथयात्रामा एउटा धार्मिक दिव्य अनुष्ठानमा गएर त्यसको आशीर्वाद लिने सौभाग्य यहाँहरूले ग्रहण गर्नुहुनेछ भन्ने आशा।
प्रसाद है, जय शम्भु। दामी छ दामी। लास्टै रमाइलो भयो एकदम, भजन कीर्तन सबै होइन, भोजन सोजन अनि रमाइलो त्यो हुन्छ नि गीत गाउने यताउता सबै बवाल भयो। अलिकति ठाउँ चाहिँ साँग्रो छ होइन, अब कोरिया जस्तो ठाउँमा हो, ठाउँ साँग्रो भयो नि सबैजनाले चाहिँ खुला हृदयले आएर चाहिँ आफ्नो हुन्छ नि त्यो देखाइदिएको भक्ति भावना देखाइदिएको देख्दा चाहिँ एकदम खुसी लागिरहेछ कि। राख्न त मन थियो नि, के गर्ने, समयको पनि त ख्याल गर्नु पर्यो। म चाहिँ त्यहाँबाट बाई बाई गरेर हिँडिसकेँ। अझै पनि लङ टाइमसम्म इन्जोय गरिराख्नु भएको छ होला त्यहाँ त अझै सबै सम्पूर्ण दिदीबहिनी दाजुभाइ इष्टमित्र होइन सनातनहरू सबैले। अनि त्यही नै हो, अब मैले बनाएको भिडियो चाहिँ अब कस्तो लाग्छ हजुरहरूलाई, राम्रो नराम्रो भए नि हेरिदिनु होला। जस्ट यो चाहिँ मेरो एउटा पर्सनल इन्ट्रेस्ट भ्लगिङ गरेर यत्तिकै इन्जोयमेन्टको लागि चाहिँ राख्ने गर्छु, त्यस्तो उस प्रोफेसनल पनि छैन है। ल यही भन्दै आजलाई चाहिँ बिदा हुन्छु, बाई बाई।